सुन्दर जिल्ला इलाम यतिबेला दुःखको पहाडले थिचिएको छ। यो इलाम 10 गोदाक स्थित टापुकै दृश्य हेर्नुहोस्। यो गाउँ पहिला यति सुन्दर थियो, तर गत भदौ 17 र 18 गते आएको बाढीले यो गाउँ बगर बन्न पुग्यो। माई खोलाले यहाँबाट मात्रै 35वटा घरहरू बगायो। पहिले बाक्लो बस्ती भएको यो क्षेत्र बगरमा परिणत भएको छ। मान्छेहरूले रातारात भागेर ज्यान बचाए। यहाँका बासिन्दा अहिले विस्थापित भएर असुरक्षित रूपमै टापुको खाली क्षेत्रमा बनाइएका अस्थायी टहरामा बसिरहेका छन्। त्यो दिन कसरी बग्यो त टापु बस्ती अनि इलाममा बाढी पहिरो पीडितहरू कस्तो अवस्थामा छन्? आउनुहोस् पीडितहरूकै कुरा सुनौ।
बाढी आएको दिन हामी सुत्न लागेको थियौँ सर, सुत्न लागेको थियौँ।
हजुर
अनि त्यहाँदेखि गाउँको छरछिमेकी मान्छेहरू सबै उठेर हल्ला गर्न थाले। अनि उठेर मैले बाख्रा सारेँ, सुँगुर सारेँ, अनि एक दुईवटा सामानहरू सारेँ, मिसिन सिसिन सबै लगो, सबै घरै लगो, पाटपुटै पाऱ्यो। अहिले त मेरो त घर पनि छैन सर, सबै लगिहाल्यो बाढीले। अनि अब चारजना, दुई भाइ छोरा, एउटी छोरी, बुढाबुढी पाँचजनाको जन छ। अब बस्ने ठाउँ कहाँ व्यवस्था मिल्छ भनेर सोच गरिराखेको छु सर।
कुखुरा यस्तो सुँगुर ओढ्ने ओछ्याउने पुरिदियो लगिदियो। अब समस्या भयो, हामी खोला माथि भाग्न अलिक समस्या भयो होइन। अनि अब त्यस्तै छ अहिलेसम्म। ओढ्ने ओछ्याउने निकाल्यौँ, निकाल्न त, तर अब त्यो ओछ्याउने समस्या भएन, अब ओछ्याउने भएन। अब त्यत्तिकै हामी पाखै बसिरहेछौँ यता। अनि यसो अब रासन पानी दिँदै हुनुहुन्छ, खाँदैछौँ।
मान्छे अहिले हामीलाई यो पहिरो र तपाईँ आउनु चाहिँ यो चाहिँ हाम्रो चाहिँ एकदम भाग्यदायक कुरा पनि हो।
मन्त्रीज्यू, अब उहाँ 50जना जम्मा भइसक्नु। हजुरहरूको अब यहाँ वडा अध्यक्षज्यूहरू नै लागिरहनु भएको छ, सबै गरिहाल्नुहुन्छ है, टिपाउनु भएको छ। वडा सदस्यज्यूहरू घर घर आउनु भएको छ नि होइन, प्रहरी पनि आएको छ नि त है, ल त्यो सबै टिपोट हुनुभएको छ।
होइन, अहिलेसम्म चाहिँ भनेको यो दैवी प्रकोपमा तपाईँको कसैले पनि आखिरी यो दैवी प्रकोप हो यो भनेको के भने दैवी प्रकोप हुन्छ एक दिन होइन, हुँदो रहेछ, एक एक दशकमा हुँदो रहेछ यो चाहिँ।
यो सबै गाउँै थियो नि यहाँ, यहाँदेखि सबै यो गाउँै गाउँ थियो। यहाँ तलबाट बाटो थियो, यहाँ तल खोलो तल थियो, खोलो उक्किएर उँभो आएछ।
हजुर, कतिवटा जति घर थियो बुवा यहाँ?
घर त यहाँ धेरै थियो घर, गन्ती चाहिँ थिएन, धेरै थियो।
धेरै थियो।
त्यो दिन पानीहरू परेको थियो होइन, पानी पऱ्यो।
हजुर,
अब त्यस्तै अब 12, 12:30, 1 बजीतिर ठुलो बाढी आयो। त्यही भएपछि अनि हामी चाहिँ भागिहाल्यौँ। अब निस्किँदा निस्किँदा अब बाटो साटो सबै छोपेपछि हामी घरको मान्छेहरू बिरामी थियो, ओसार्दा ओसार्दा आमा नानीहरू ओसार्दा अब घरै लग्यो सबै।
राति होइन यो?
हजुर, राति।
अनि जस्तो हुन्छ नि अब त्यो दिन अब घर त लगिसक्यो, अब ज्यान बचाउनु पर्छ, कसरी बस्नुभयो त्यो दिन राति, के भयो?
हामी त्यो दिन त कोही सुतेको उहाँ मासतिर यो डाँडामा उहाँ बिजुली पोल भएको निरी उभियौँ सबैजना, कोही तिरपल ओढेर, कोही त्यत्तिकै भिजी भिजी त्यत्तिकै उज्यालै बनाएको।
भनेको भिज्दा भिज्दै उज्यालो भयो बिहान उठ्दा।
हजुर हजुर,
अनि अब मान्छेहरू आउन, अब भनौँ न बाहिरबाट मान्छेहरू यहाँ आउनलाई बाटो थियो कि थिएन?
थिएन,
तपाईँहरू बाहिर निस्किन बाटो थियो कि थिएन?
थिँदै थिएन, बाटो थिँदै थिएन।
कति टाइम लाग्यो अरू मान्छेहरू आएर? अब तपाईँहरूलाई सहयोग गर्न सक्ने अवस्था त थिएन, घर लगिसकेको थियो।
हजुर, लगिसकेको थिएँ। त्यसबाट भोलिबाट यता माथि वडाबाट सरहरू आउनुभयो होइन, उहाँहरूले हेर्नुभयो, यता ऊबाट आउनुभयो, हेर्नुभयो।
यहाँ चाहिँ कति घर जति बाढीले पुरै लगेकै भन्ने छ, के छ?
हाम्रो यो माथिल्लो गाउँ मात्रै 25-26 घर लगेको छ सर्लक्कै।
म नेपाल सो।
मेरो गएको भनेको एउटा घर गयो, घरभित्रको किचन सामान गयो, लुगाफाटा गयो, नानीहरूको जन्मदर्ता गयो, नागरिकताहरू सबै गयो होइन। अनि वस्तु बाख्राहरूमा 9वटा सुँगुर पाठा थियो त्यो लग्यो, अनि कुखुराहरू थियो त्यो लग्यो। घटना भएको दिन राति चाहिँ बेलुका के भयो भनेदेखि कसरी बाढी आएको थाहा भयो भनेदेखि मेरो घरमा एउटा सुँगुर ब्याइरहेको थियो। यो सुँगुर ब्याएको हुँदाखेरि म त्यो सुँगुर पाठा हेरेर बसिरहेको थिएँ। अनि हाम्रो एकजना यो दोलखाको जुन यो सेक्युरिटी गार्ड हुनुहुन्थ्यो राति, अनि उहाँ आएर खोला हेर्नुभएछ। उहाँ आएर खोला हेर्नु भएपछि खोला बढेर आयो, खोलाले छेकारो मारो, किन तपाईँहरू बसेर यति बेलासम्म बस्नुभएको हो भनेर चाहिँ उहाँले भन्नुभयो। हेर्ने बित्तिकै नभन्दै खोलाले छेकारो मारिसकेको रहेछ। अनि मेरो श्रीमान एकजना मित ससुरा हुनुहुन्छ, एकजना दावा शेर्पा भन्ने हुनुहुन्छ, उहाँहरू चाहिँ परै बस्नु भएछ खोलाले छेकिएर। अनि खोलाले छेकिएर परै बस्नुभएछ। अनि बिहानको पख अलिकति खोला घटेको बेला चाहिँ अनि यहाँ बस्ने भान्जाहरू ज्वाइँहरू को को भएर उहाँहरू तिनजनाको चाहिँ उद्धार गरिदिनु भयो। सरसहयोगहरू अहिले धुलाबारी मानव सेवाबाट पनि सहयोग आएको थियो होइन। अनि त्यहाँदेखि यो जेनजी समूहबाट पनि आयो, अनि उहाँको पनि हामीले थाप्यौँ, धुलाबारीबाट आउने मानव सेवाको पनि थाप्यौँ। अनि त्यहाँबाट धुलाबारीको एउटा संस्था थियो, महिलाहरूको संस्था, त्यो संस्थाबाट पनि लत्ता कपडाहरू आए, लाउने फेरफारी कपडाहरू।
हजुर।
अनि अब एकजना हाम्रो सुभाष नेम्बाङको छोरा सुवाङ नेम्बाङले ल्याएको चाहिँ अब अहिले अध्यक्षहरू, वार्ड अध्यक्षहरू सबैजना, वार्डका सदस्यहरू, एउटा यो हाम्रो शिरपुर टोल विकास संस्थाको टोल समितिको सदस्य चाहिँ एउटा म पनि हुँ। त्यो चाहिँ अहिले बाँडिएको छैन।
के छ?
अब हामीलाई बाढी पीडितहरूको लागि अब बस्न हामीलाई असुविधै छ। अब अहिलेसम्म चाहिँ हामीले अब कर तिरेको हुनाले गर्दाखेरि हामीले बसिरहेको थियो, खोलाले पनि दुःख दिएको थिएन अहिलेसम्म हामीलाई। तर अहिले अब खोलाले दुःख दियो, खोलाले उठायो, अब हामीले कर तिरेका छौँ, बसेका छौँ भनेर हामीले जबरजस्ती पनि गर्नु भएन। किनभने आफूले अब बस्ने ठाउँबाट वञ्चित भए पनि हामीहरूले अब सरकारले यसो जस्ता संस्थाको व्यवस्था गरिदिनु भयो, घर बनाउनुको लागि सहयोग चाहिँ गर्नुहुन्थ्यो कि भन्ने आशा राखेका छौँ। हामीले त्यतिसम्म पायौँ भने हामी अन्त अन्तै गएर घर बनाएर बस्ने विचार छ हामीले। किनभने अब पहिलादेखि नै 2057 सालदेखि नै अब त्यतिखेर जाँदाखेरि हामीले अब शिरपा सरकारको ओइलनी जग्गामा घर हालेर बसेको थियौँ। अनि पछि हामी अब सुकुम्बासी हुँदाखेरि बा यहीँ हामीलाई दिलाउनुहुन्छ कि सरकारले भन्ने आशाले हामीले बसेका थियौँ। र भए पनि पछाडिबाट हामीले अब सरकारको जग्गा हो, हामीले राजस्व तिरेर बस्नुपर्छ भनेर हामीले बसेका थियौँ। अब त्यसको आधारमा अब हामीले खोज्न थाल्यौँ भने त अब पछि हामीले यही ठाउँमा बस्दा पनि बा हामीलाई खोलाले बास उठाउने हो कि अब हामीलाई यस्तो पीडित भइसकेर हामीलाई यसो घर बनाउने खर्च सर्च हामीलाई सरकारले हेऱ्यो भने हामी अन्त अन्तै गएर घर बनाएर बस्ने विचार छ हाम्रो चाहिँ।
मृत हो त अब यस्तो भयो होइन। अब यहाँ अलिकति उठाउँछ, यहाँ त अब यति ठाउँमा त यस्तो पहिरो देखेर त मैले अब यहीँ त घर बनाउनु मिलेन, अब जग्गाहरू पनि अब खोजेर
यहाँ किचन गयो,
तर यो ठुलो क्षति भएको चाहिँ यो ठाउँमा जब जुन यो होम पाइप छ नि, त्यही हो क्षति।
गयो।
मेरो घर क्षति पुराको चाहिँ यही होम पाइप नै हो।
त्यो भल थुनेर आएको, भल थुनेर यो परिकल्पनै थिएन।
एकदम एकदम ठुलो थुनेर चाहिँ आएर चाहिँ ल अब बाँकी वडा अध्यक्षज्यूलाई भन्नु होला, म पनि फुर्सदमा आउँछु। अब मन्त्रीज्यूलाई बिदा गर्नु है। अब मेयर साहबले हजुरहरू सबैको कुरा मेयर साहबले उहाँ
हुन्छ हुन्छ, होइन तपाईँ एउटा टाइम लिएर आउनुभयो, तपाईँले सबैतिर यसो हेर्दै।
मेयर साहबले मिटिङमा राख्नुहुन्छ ल।
म बसेको भनेको यहाँ यो जम्मा स्थापित 31 वर्ष भएको थियो। यहाँ टापुमा बसेको यत्रो बाढी कहिले आएको पनि थिएन र यसमा अब आयो त्यस दिन बगायो सबै जम्मै 29 घर बगायो, विस्थापित गरियो, ज्यान चाहिँ जोगाइयो। यहाँबाट कुनै जनक्षति भएन धनको।
अहिले के के राहत पाउनुभयो?
अहिले राहत पाएको भनेको यहाँ ग्यास चुलो छ, एउटा ब्ल्याङ्केट भयो यो, र यो अर्को के हो
योभन्दा अगाडि केही?
यो अगाडि अब कुनै संस्थाबाट पाइएको थियो। अब जस्तै हिजो हाम्रो कृष्ण कँडेलज्यू मार्फतबाट 1,10,000 सहयोग आएको छ। वडा अध्यक्षको ज्यू हातमा चेक हस्तान्तरण गर्नुभएको छ। अनि हाम्रो यहाँ छिमेकी राउत दाईले 10,000 नगद दिनुभएको छ।
झरी दिउँसोदेखि परेको, राति पनि, राति त झन् मुसुलधार 8 बजीदेखि त पानी एकदम बढेको बढेकै होइन, बढेको बढेकै।
हजुर। हजुर।
अनि यहाँनिर बाढी हामीले छेकेर उता पनि लायौँ, लास्टमा सकेन।
नसक्दाखेरि हामीलाई के भयो भने अब लु भागौँ भनेर नानीहरूलाई लिएर भाग्दाखेरि हामी यहाँदेखि तरेर जानै नसकेको। नसक्दाखेरि अनि तिन चारजना भएर उता पारी तारेर हामीलाई त्यो घरसम्म पुऱ्याइदिएको।